ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता ओली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादादोक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानि परमेश्वरे नमः। श्री स्वस्थानि ब्रत कथा प्रारम्भ। श्री स्वस्थानि ब्रत कथा प्रारम्भ। अथ 19 अध्याय। कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, यति पातालका कुरा कहे, अब मर्त्यमण्डलका कुरा कहन्छु सुन। मर्त्यमण्डलका दक्षिण भागमा बर्मापुर नाउँ गरेको नगर छ। त्यहाँ ब्राह्मण असङ्ख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गरी आफ्ना वर्म कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन, आफ्नो कर्म छोड्दैनथे, मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मणी थिइन्। स्त्री पुरुष बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए र एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाएका छौँ, अब सम्पत्ति तुल्याउँ, सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनमा मङ्गलबारका बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। यसो गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धि विनायक प्रसन्न भई आफ्नो मूर्ति दर्शन दिई, हे शिवभट्ट ब्राह्मण, सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भएँ, जे इच्छा छ वरदान ल्याऊ भने। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्व जन्ममा दानादि गरेको नहुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भई दुःख पाएका छौँ। सम्पत्तिका इच्छाले तपाईँको सेवा गर्यौँ, सम्पत्ति दिई हाम्रो दुःख छुटाउनु आओस् भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणले भनेपछि सिद्धि विनायकले, हे शिवभट्ट ब्राह्मण, आजका 8 दिनमा मङ्गलबारका बिहानी पख यसै गरी यहाँ आई मेरो पूजा गर्नु। उस बेला मेरा मुख्यान्जी जो देखाउला त्यो तिम्रो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, सुवर्ण अर्थात् सुन होइरहला, तब सम्पत्ति पाई सुखी हौला। तिमीलाई सम्पत्ति आओस् वरदान दिए, तिमी घर जाऊ भने। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले मनमा आनन्द गरी सिद्धि विनायकलाई प्रणाम गरी आफ्ना घर फिरे। सिद्धि गणेश पनि अन्तर्ध्यान भए। 8 दिन भयो र मङ्गलबार बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायकका स्थानमा गए। सिद्धि विनायकका अगाडि एक लड्डु देखे। सती ब्राह्मणी शिवभट्ट ब्राह्मणले सधैँका झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामाथि राखी माथिबाट तसलैले छोपे। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भई राखेको देखि बहुत खुसी भई यत्नसँग राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, हे सती, पूर्वजन्ममा दान गरेनौ र यस जन्ममा दरिद्री भई दुःख पायौँ। सिद्धि विनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान नगरे अर्को जन्ममा दरिद्री हौला। यस अर्थले दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्योदेखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भएर के गर्नु, यसको रक्षा कसले गरिदेला? सन्तान तुल्याउनका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ भने र सती ब्राह्मणले हवस् भने अघिका झैँ 8-8 दिनमा मङ्गलबारको बिहानी पख दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोषमै वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, तपाईँले कृपा गर्नाले सम्पत्ति पायौँ, सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा को गरिदेला, सन्तान वर दिनुहोस् भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, आजका 8 दिनका मङ्गलबार यस्तै गरी मेरो पूजा गर्नु र त्यस बेलामा एक गाई आई तिम्रो मुख हेरिरहन्छन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउँछिन्, त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी घर लैजानु, तसलामा राखी माथिबाट तसलीले छोपिदिनु। 4 दिन भएपछि हेर्नु र त्यस गोबरदेखि कन्या उत्पत्ति होइरहली, पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्व जन्ममा तिमीले राखेको छैनौ। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले हौस् पनि मनमा हर्ष भई साष्टाङ्ग प्रणाम गरी घर फिरे। गणेश पनि अन्तर्ध्यान भए। 8 दिन भयो र मङ्गलबार बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मणका दुवै स्त्री पुरुष सिद्धि विनायकका स्थानमा गए। सिद्धि विनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्योदेखि गणेशको पूजा गरिसके गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाई चाँडै हातमा थापिलिए। सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहेका देखे। कस्ती कन्या भने मध्याह्न कालका श्री सूर्यका जस्तो तेज भएकी, गरुडका केश जस्तो केश भएकी, कमलका कोष जस्ता ठुला आँखा भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, सिंहका जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो गोडा भएकी, सावित्रीका जस्ता पैतला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी खुसी भई तसलादेखि झिकी आनन्द मानी बहुतै सम्भारसित पाले। त्यस बालकलाई दुध भएन र फेरि मङ्गलबारका बिहानी पख सिद्धि विनायकका स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई, ए शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, जे भन्न इच्छा छ भन भनी आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मण भन्छन्, हे विनायक, तपाईँले कृपा गर्नाले सम्पत्ति भयो, सन्तान पनि भयो, त्यस बालकलाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आएँ। यति शिवभट्ट ब्राह्मणको कुरा सुनि त्यस बालकलाई दुध दिए जाऊ भनी गणेशले आज्ञा गरी अन्तर्ध्यान भए। तब शिवभट्ट ब्राह्मण सती ब्राह्मणी हौस बनी घर फेरि सती ब्राह्मणले आफ्नो स्तन मिची हेर्दा दुध आयो र त्यस बालकलाई दुध खान दिई बढाइन्। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै त्यो बालक उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई आनन्द भयो र आफ्ना मर्यादाले ब्राह्मणहरू डाकी विधिसित न्वारन गराए। ब्राह्मणहरूले, हे शिवभट्ट ब्राह्मण, गाईका गोबरदेखि उत्पत्ति भएकी हुनाले यस बालकको नाउँ गोमा भन्नु भनी गोमा नाउँ राखी। भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भने। यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले भक्तिपूर्वक दक्षिणा दिई भोजन गराए र ब्राह्मणहरूले आफ्ना आफ्ना आश्रममा जाँदा भए। तहाँ उपरान्त गोमा ब्राह्मणी शुक्ल पक्षमा चन्द्रमा झैँ दिनदिन बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणले, हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्न अक्षता केलाई राखिस् भनी अराई दुवै स्त्री पुरुष गङ्गामा गए। गङ्गामा स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँथे। यसरी दान गर्दा अमरावती कम्पवान भयो। तब इन्द्र डराई 33 कोटी देवता समेत कैलाश पर्वतमा गई श्री महादेव छेउ गई बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा बर्मापुर नाउँ गरेको नगर छ, तहाँ शिवभट्ट नाउँ गरेका ब्राह्मण छन्, तिनकी सती नाउँ गरेकी ब्राह्मणी छिन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरे। गणेश सन्तोष भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँछन्। तिनले दान धर्म गर्दा अमरावती कम्प भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु, सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी यस्तै पुत्री वरदान दिए। हे प्रभु, मेरो रक्षा गर्नुहोस्। तपाईँले रक्षा नगरे अमरावतीदेखि म पतित हुनेछु। यति इन्द्रका वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले अहोस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटा मुकुट गरी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना बाबाको नित्य पूजा गर्न अक्षता केलाउँदै थिइन्। धेरै बेरपछि बाबा महतारी गङ्गामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकछिन पर्ख, भिक्षा दिने कोही छैन भनी पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आई, हे भिक्षुक, मेरा बाबा महतारी घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। यति गोमा ब्राह्मणले भनेपछि भिक्षुक रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मणकी कन्या, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप श्री महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणी कन्याले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिन्न भनिन्। यति गोमा ब्राह्मणीका वचन सुनि भिक्षुक रूप श्री महादेवले, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षको हुँदा 70 वर्षको बुढासित तेरो बिहे होस्, तँलाई नाना तरहका दुःख परुन्, फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिएँ भनी डमरुवाला भिक्षा नलिई बाहिर आए र उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जाँदा भए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 19औं अध्याय पाठ गर्ला वा सुन्ला त्यसलाई सन्तान सम्पत्ति सबै मिल्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे गोमतपतिर्नामै एकोनविंशोऽध्याय। ओम उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमान दीन कर किरण नियोधित नौन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार आहार धौला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या वर्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानि परमेश्वरी नमः। श्री स्वस्थानि परमेश्वरी की जय। तपाईहरुलाई आजको अध्याय कस्तो लाग्यो? तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। साथै यदि तपाईहरु ज्ञान सन्देश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि हामी अपेक्षा गरेका छौँ। हस्त, धन्यवाद, शुभ दिन।